पोखरा हेम्जाको करिब 12 किलोमिटर मध्य पहाडी लोकमार्ग अन्तर्गतको यो सडक यो नमुना सडकको रूपमा अहिले लिएको छ।
ए यो बाटो कसले बनाएको भने यार यहाँ छ नि बेचमा रहेछ। मैले बनाएको भने मैले बनाएको
7:34 भयो।
निकै चर्चामा पनि रहेको छ है यो सडक।
दुनियाँले दावा गर्छ।
यो सडकको सरसफाइ तपाईँलाई हामी देखाउन सकिन्छौँ।
हो त्यति बेला भनेर चाहिँ ठोक्नको लाभ
माछापुच्छ्रेलाई ठ्याक्कै अगाडि देख्न सकिन्छ यो मध्य पहाडी लोकमार्ग बाटो।
बनाएको जम्माले हो।
मेरो खिच्छ है, कसले चलाएको थाहा हुन्छ।
लाइभ होइन, जस युट्युबमा हाल्ने। पोखराको पहिला हामी पर्स्याङको बाटोलाई नमुना भन्थ्यौँ र अहिले ठ्याक्कै यो 6 लेनको सडक हो हेम्जाको, निकै आकर्षक पनि देखिएको छ। युरोपको कुनै सडकभन्दा कमी छैन हिमाल दृश्यको हिसाबले निकै रमणीय छ। माछापुच्छ्रे ठ्याक्कै अगाडि देखिन्छ है।
80 त नर्मल स्पिड के यहाँ त।
गाडी छोड।
जति नजिक आयो उति हिमाल नजिक नजिक देखिन्छ।
तर यो बाटोमा ठाउँ ठाउँमा आकाश पुल त चाहिन्छ चाहिन्छ। यो ठाउँ बाटोमा तपाईँको ठाउँ ठाउँमा आकाश पुल चाहिन्छ क्या।
बाटो क्रस गर्ने स्पिड हुन्छ गाडी।
स्पिड हुन्छ गाडी 80 त नर्मल स्पिड हो यहाँ त।
सुइखेतको ठाउँ हो यो।
त्यो मन्त्रीहरूको चाहिँ साइन गराउने पेपर थियो नि, चाहिँ हिजो उयो मन्त्रालय गराउँ बसेछ
हेम्जा सुइखेतमा निकै आकर्षण देखिरहेको छ। करिब यो 12 किलोमिटर सडक 6 लेनमा अथवा 6वटा लेनमा निर्माण भइसकेपछि बिचमा गार्डनिङ भएको छ।
आफै पनि गरे नि त यो बसेको
त्यसले गाछपातलाई थप आकर्षण भएको छ। नेपालका बाटोबारी
तपाईँले के त्यो लिपिको बाबु भन्ने
मार्किङ भइसकेपछि थप यसको आकर्षण देखिएको छ। हेम्जा सुइखेतको सडक
हिजो झन्
सिधा पनि उस्तै छ।
ए 60 पुग्यो, 60 60 160 पुग्यो यार,
र रामजीले 160सम्म हाँक्नु भएको छ है, गाह्रो छ।
होइन, मैले साइन गरिसकेको थिएँ त्यहाँ, अब दिनरातले लिएर गएको, अनि त्यहाँ कहाँ राख्नुभयो
धेरै स्पिड भयो यार।
है।
ए रेकर्ड 160।
उहाँ यतै भाटभुँडी हुनुहुन्छ अरे।
यो सुइखेतको बाटो छ क्या, एकदम स्ट्रेट, यहाँ कुद्छु क्या म।
अस्ति चाहिँ अस्ति सबै यतै थिए, अस्ति हिजो त बिदा भइहाल्यो, अस्ति
धेरै वर्षदेखि यो सडक निर्माणको क्रममा पोल सार्नुपर्ने लगायतको कामले गर्दाखेरि ढिलो भइरहेको थियो।
कृष्णलाई त्यति भनेको तपाईँले उता आएर साइन गराउनुपर्छ है भनेर कुरै नबुझ्ने नि। ल ल
मन्त्रीज्यू
हेम्जाको याम्दीबाट
क्लियर छ, सोधै हो नि।
कुनै नजिक देखेको आज है,
भाइ गर्नु
यहाँ नजिक देखिन्छ है।
अनि मैले
नाम राखिदिएको अनि त्यहाँको आइसकेपछि फेरि काट्न नमानेर हाम्रो आधारी लाखा पठा अरू हाम्रो पार्टी बाहिर।
हो
अनि एकचोटिलाई ल्याइदिने, अबदेखि नलिन्छ भनेर अनि एकचोटि गरेर अनि किम विक्रमको नाम राखिदिएको।
बिहारी कता छ?
तिहारी खै काठमाडौँ जाने भन्छ, तिहार मनाउनु काठमाडौँ जाने। हजुर।
तिन ठाउँमा 160 के
200 त जान्न,
भनेको नि फेरि।
टायर फुट्छ 200मा त।
अनि त्यो त जतासुकै पेट्रोल पम्पहरू
झन्डा हेर्नु, झन्डा।
अब थोरै काम बाँकी रहेछ ल, यहाँसम्म रहेछ ब्रिज। यहाँबाट कच्ची बाटो आयो।